I think maybe right or wrong, तर मैले भन्दाखेरि चाहिँ जहिले पनि प्लेटफर्म भएको ठाउँमा जानुहोस् भन्छु। तपाईँहरूले आफ्नो टाइम, आफ्नो त्यो के अरे त्यो हुन्छ नि त्यो एनर्जीहरू चाहिँ वेस्ट नगर्नु। स्टुडेन्ट राजनीतिमा जाने या कुनै सङ्गठनमा गएर don't waste your time भन्छु। यदि राजनीति गर्ने हो भने चाहिँ स्टेट राजनीति गर्नुहोस् न, छोडिदिनुहोस्। किन तपाईँ जस्तो 21 वर्षको मान्छे मेयर बन्न सक्छ। 21 वर्षको मान्छे सोच्नु त, 50 वर्षको मान्छे मेयर हुनु र 21 वर्षको युवा मेयर हुनुमा टोटली डिफ्रेन्स छ। 50 वर्षको मान्छेले ठुलो बाटोलाई मात्र देख्छ भने 21 वर्षको मान्छेले चाहिँ त्यो ठुलो बाटोलाई बनाउँदा र त्यो बाटोको एक इन्च सानो हुँदा के फरक पर्छ भने एउटा एउटा चिज निहाल्न सक्छ। स्कुलको कुरामा मोस्ट अफ काठमाडौँको मेयरले एजुकेसनमा फोकस गर्नुभएको छ भने 99% मेयरहरूले एजुकेसनमा फोकसै गरिरहेको छैन। तर 21 वर्षको एकजना युवा मेयर भयो भने उसले के गर्न सक्छ, एजुकेसन र हेल्थमा फोकस हुन सक्छ।
अर्को प्रश्न, तपाईँको परिवारबाट कोही यहाँभन्दा अगाडि सांसद अथवा गाउँपालिका अध्यक्ष त्यस्तो कुनै हुनुभएको थियो?
मेरो जिजु बुवा चाहिँ प्रधान पञ्च अनि मुखिया, त्यसपछि मन्त्री, सांसद सबै।
ए, मन्त्रीसम्म पुग्नु भएको रहेछ होइन? नत्र मेरो प्रश्न चाहिँ के थियो भने, यदि कुनै मान्छे सांसदै बन्दा पनि असन्तुष्ट हुने परिवार कस्तो रहेछ भन्ने चाहिँ मलाई जान्न मन लाग्यो। साथीहरूलाई पनि त्यही होला सायद। सांसदै हुँदा पनि तपाईँले कतै मलाई नै भन्नुभएको थियो एकचोटि, मेरो परिवार अहिले पनि मलाई गाली गर्छ भनेर भन्नुभएको थियो। एउटा हामी प्रोग्राममै ठोकेका थियौँ। यस्तो परिवार जो कि यसरी काङ्ग्रेसप्रति विलिप्त, जो कि सांसदै हुँदा पनि त्यही 28 समथिङ 27-28 वर्षको उमेरमै सांसद हुँदा पनि यति असन्तुष्ट परिवार मैले जुम्लामा एउटा तपाईँको भेटाएँ, यो बारेमा केही भन्नुहोस् त।
मेरो चाहिँ के हो भने मेरो जिजुबा, मैले यस्तै त अघि नै फ्यामिली असन्तुष्टि हुनुको कारण चाहिँ म नेपाली कङ्ग्रेसमा छैन, रासोपामा। एन्ड रासोपा एन्ड नेपाली कङ्ग्रेसको बिचको क्ल्यास सबैलाई थाहै नै छ। त्यो पनि होला, झुट बोल्नुपर्ने कि जरुरतै छैन यहाँनिर होइन। मेरो फ्यामिलीमा चाहिँ सबैजनालाई चाहिँ कङ्ग्रेस किन छोड्यो भन्ने मात्रै हो क्या, उहाँलाई मतलबै छैन म माननीय भयो भनेर। इभन म आफैलाई पनि सेटिस्फाई छैन। म सेटिस्फाई नहुनुको, म असन्तुष्टि हुनुको मेरो आफ्नो छुट्टै बाटो छ, मेरो फ्यामिली असन्तुष्टि हुनुको छुट्टै बाटो छ। तर म असन्तुष्टि हुनुको बाटो चाहिँ मेरो जिजुबुवा चाहिँ मन्त्री हुनुहुन्थ्यो होइन, अदालत सिंह कठायत, प्रधान पञ्च कमल सिंह कठायत, उहाँहरू हुँदाखेरि पार्ट डेभलप भएको कुरा यहाँ यदि जुम्ला या कालीकोट या मुगुसम्मको मान्छे, डोल्पासम्मको मान्छे हुनुहुन्छ भने अदालत सिंह कठायत नाम लिने बित्तिकै उहाँलाई थाहा हुन्छ। जुम्लाको एयरपोर्ट, हस्पिटल अनि स्कुल सबै बनाउनु भएको हो उहाँले होइन। उहाँले उहाँ है, उहाँले एक्लै बनाउनु भएको थियो। अनि उहाँको काम देख्यो अनि आफ्नो काम देख्दा लास्टै डिसपोइन्ट हुन्छ, म के गरिरहेको छु त भनेर। हुन त त्यो बेलामा चाहिँ त्यही अघि भने जस्तै एकजनाको थियो जसको पहुँच हुन्छ उसले ल्याएर आउँथ्यो। डोल्पालीले अहिले पनि भन्छ त्यो बेला अदालत सिंह कठायतले भएभरको ऊ चाहिँ जुम्लामा मात्रै लिएर आयो, हामी डोल्पालीहरूकोमा भएन भनेर उहाँहरू पनि जायजै हुनुहुन्छ। सो त्यो बेलाको र अहिलेको डिफ्रेन्स छ। र मेरो फ्यामिली असन्तुष्टि हुनुको कारण भनेको राजनैतिक त्यो इगो हो, उहाँहरू नेपाली कङ्ग्रेसमा हुनुहुन्छ। सो मेरो क्वेसन पनि त छ नि, जिजुबा राप्रपा हुनुहुन्थ्यो, then जिजुबाको असन्तुष्टि हुँदा हुँदै उहाँ कङ्ग्रेस आउनु मिल्ने, मेरो सेटिस्फ्याक्सन नभएको पार्टीमा म किन बस्ने, म पनि I can change myself भनेर चाहिँ म चेन्ज भएको है। किनभने चेन्ज is always good, if राम्रो हो भनेपछि चेन्ज चाहिँ जहिले पनि राम्रो हुन्छ। त्यही भएको हुनाले अहिले फ्यामिली असन्तुष्टि भए पनि केही छैन। अहिले 1.5 वर्षमा मैले नराम्रो नाम पनि मेरो एटलिस्ट नराम्रो गराएछ भन्ने पनि आएको छैन। सो स्लोली बिस्तारै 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 उहाँले बुझ्नुहुन्छ। मुवा पापा चाहिँ अहिले, पापा त स्टार्टिङ, बुवाले चाहिँ स्टार्टिङबाट नै मलाई सपोर्ट गर्नुभएको हो। मुवा चाहिँ अहिले स्लोली स्लोली उहाँ चाहिँ खुसी हुनुहुन्छ। मेन चाहिँ दाईहरू भयो, ठुलो बुवाहरू हुनुहुन्छ, किन जिल्ला प्रदेश सभापति हो ठुलो बुवा नेपाली कङ्ग्रेसको। सो यो कुराहरूलाई चाहिँ एकदम ठुलो फरक पर्छ।
अब अर्को कुरा, तपाईँ कर्णालीबाटै एकजना सांसद हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन? अब घर परिवार नै यति असन्तुष्ट छ, तपाईँ आउँदैमा अझै घर परिवारलाई पनि आफ्नोतिर ल्याउन सक्नु भएको छैन। तपाईँको पार्टीको अपेक्षा चाहिँ के होला जस्तो मलाई लाग्छ भने, विनिता कठायतले कर्णालीमा चाहिँ हाम्रो चाहिँ विशेष नेतृत्व गर्छ र उसले चाहिँ कर्णालीवासीलाई हाम्रो पार्टीतिर आकर्षित गर्नु विशेष भूमिका चाहिँ खेल्नेमा अरूभन्दा पनि मेरो विचारमा तपाईँलाई नै हो होला। तपाईँ घर परिवारलाई नि यहाँतिर मोड्न सक्नु भएको छैन भने त कर्णालीभरिका मान्छे अथवा मलाई पनि भनौँ, मेरो परिवारलाई पनि भनौँ, तपाईँ कसरी सक्नुहुन्छ? यो चाहिँ कस्तो योजना बनाउनु भएको छ तपाईँले?
म चाहिँ यसमा चाहिँ के भन्छ, मेरो घरमा मेरो बुवा मेरो बाबा विस्तृत, अहिले हामी यहाँ सँगै बसिरहेका छौँ होइन, त्यसमा केही प्रब्लम छैन। अब मसँग त निकै दुई चारजना मान्छेसँग लास्टै इगो छ, जिन्दगीभर राजनीति गरेर हामी पुग्न सकेनौँ, ऊ चाहिँ पुग्यो भनेको इगो राख्ने मान्छेलाई चाहिँ म तपाईँलाई पनि चेन्ज गर्न सक्दैन होइन, त्यो कसैले कसैलाई पनि सक्दैन। तर जुम्लामा अरू पार्टीहरूबाट चाहिँ इन्सपायर भएर युवाहरूबाट आइरहेका छन् नि, we have सिजा, मेरो त घर बजारमा छ, सिजाबाट युथहरू धेरै इन्सपायर भएर आइराख्नु भएको छ होइन। सो परिवारमा चाहिँ के हुन्छ भने मेन भनेको आमा बुबाको सपोर्ट हो। आमाले स्टार्टिङमा हाम्रोतिर पश्चिमतिर फेरि छोरीभन्दा बेसी छोरा एकदम प्यारो, एकदम नै हुन्छ नि राजा महाराजा नै सम्झिनुहुन्छ। सो मेरो आमाको लागि पनि मेरो दादा चाहिँ सर्वस्व हुनुहुन्थ्यो। सो बिस्तारै यसले चेन्ज भयो। सो मेरो दादा दाईलाई जो चाहिँ जिल्ला सचिव नै हुनुहुन्छ, उहाँको आफ्नो राजनीतिक एउटा छुट्टै पृष्ठभूमि छ, उहाँ सम्झिनै चाहनुहुन्न, उहाँलाई परिवर्तन चाहिएकै छैन भने उहाँले इगो लगेर राख्नु भएको छ भने म उहाँलाई I can change him. तर मेरो छेउको छिमेकीलाई त चेन्ज गराएछ नि त, छिमेकी त आउनु भएको छ होइन, मेरो परिवारकै अरू दुई चारजना मान्छेहरू त आउनु भएको छ। सो यसलाई चाहिँ त्यसरी नै त्यो तपाईँले आफ्नो परिवारलाई नै परिवर्तन गर्न सक्नु भएको छैन भने तपाईँले ठाउँ र देशलाई कसरी परिवर्तन गर्दै हुनुहुन्छ भन्ने क्वेसन चाहिँ कसैको लागि पनि जायज हुँदैन। आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो सोच हो। त्यो परिवार फ्यामिली बोर्डै हुन्छ भनेपछि सिद्धार्थ गौतम बुद्धले आफ्नो फ्यामिलीलाई एग्री नै नगरेर छोडेर हिँड्नु भएको हो नि, अनि ऊ गौतम बुद्ध हुन सक्ने। अनि हामीले चाहिँ यो फ्यामिली एक दुईजना मान्छेले मानेन भनेर हिँड्दाखेरि चाहिँ अनि यो देश परिवर्तन या ठाउँलाई गर्न सक्दैन भन्ने चाहिँ हुँदैन।
फेरि सबै घर छोड्नेहरू गौतम बुद्ध पनि त भएको छैन नि त, त्यो पनि त समाजको ज्वलन्त उदाहरण हो।
हामी गौतम बुद्ध त म पनि हुन सक्दैन डेफिनेटली पनि, उहाँको सेक्रिफाइस धेरै नै माथि छ देशै चिनाउने होइन। तर गौतम बुद्धै नभए पनि जुम्लाको एउटा यस्तो चेली चाहिँ बन्छु होला कर्णालीकै, जसले चाहिँ जीवनकालमा धेरै ठुलो काम नगरे पनि नराम्रो पनि कहिल्यै गरेन है यसले भन्ने चाहिँ भन्छु डेफिनेटली।
यो हाम्रो पनि शुभकामना छ तपाईँलाई। अब मेरो प्रश्न धेरै यहाँ चाहिँ हाम्रो महिला साथीहरू पनि हुनुहुन्छ, चाहिँ तपाईँलाई हाम्रो कर्णालीबाटै हुनुहुन्छ अझै होइन, उहाँहरू आउने चाहिँ कुनै न कुनै नेतृत्व अथवा राजनीतिप्रति चेतना भएको नै आउँछ होइन, यहाँ हामीसँग यस्तो जोडिने। अब म आफै पनि कर्णालीको मान्छे, त्यहीँ हुर्केको जन्मेको मान्छे, चाहिँ कर्णालीको एउटा पुरुषलाई हामीले कतिपय ठाउँमा देखाएको छौँ। हाम्रो अघि नै आउनुभएको मान्य ज्ञानेन्द्र साईज्यूलाई चाहिँ संसददेखि हरेक ठाउँमा चाहिँ राउते शब्दसम्म प्रयोग गरेका चाहिँ त्यो भनेको उहाँलाई मात्रै होइन, हामी सिङ्गो कर्णालीका मान्छेलाई चाहिँ त्यो शब्द युज भयो जस्तो लाग्छ। पुरुष मान्छे एउटा चाहिँ त्यत्रो जल्दो बल्दो मान्छे छ, उसलाई त राउतेसम्म युज गर्ने मान्छेले अथवा समाजले पनि यो राजनीतिप्रति लाग्ने छोरी मान्छेहरू नकारात्मक हुन्, उनीहरूप्रति जुन नकारात्मक किसिमको धारणा बनाएको हुन्छ नि त समाजले, त्यो हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ सजेसन के छ, लड्नुपर्छ, भिड्नुपर्छ, त्यसलाई चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने छ कि छैन, के छ यो विषयमा भन्ने न।
केटा मान्छेहरूभन्दा फास्ट स्ट्रङ हुन्छ, यस्तो बहादुर हुन्छ कि ट्रस्ट मी, तपाईँहरूभन्दा स्ट्रङ हुन्छ। ज्ञानेन्द्र शाहीलाई राउटे भन्दा बित्तिकै उहाँको सपोर्टमा एक फुल बथान निस्किन्छ होइन, तर हामीलाई भन्दा बथान निस्किँदैन। We have to deal by ourself, हामी आफैले यो चिजलाई डिल गर्नु परिरहेको हुन्छ। भनेपछि म ज्ञानेन्द्र शाही होस् या प्रचण्ड होस् या हाम्रै माननीय रवि, म सबैभन्दा I feel म एकदम आफूलाई स्ट्रङ सोच्छु, किनभने म महिला, मैले घर समाज तपाईँ अहिले भर्खरै भन्नु गइहाल्यो, परिवारलाई समेट्न सक्नु हुँदैन, बाहिरको कुरा गर्नुभयो। मेरो सट्टामा मेरो दाइले अर्को पार्टी रोजेर अनि ऊ यहाँ भएको भए उसलाई सपोर्ट गर्थ्यो, म छोरी हो त्यही भएर मलाई सपोर्ट भएन होइन। अनि तर मैले त्यो चिजलाई क्यारी गरेर सबैलाई क्यारी गरेर यहाँ छु नि त होइन। त्यो भएको हुनाले म महिलाहरूलाई चाहिँ के भन्न सक्छु भन्छु भने यो सोकल फेमिनिस्टवाला कुरालाई साइड राखेर एक्ज्याक्टली जे हामी हो सक्छौँ, हामीले नसक्ने होइन।
कतिपय कुराहरू पुरुषले गर्न सक्ने काम चाहिँ उसमा के त्यो फेमिनिस्टवाला कुरा गरेर चाहिँ हामीले चाहिँ भिडिरहेको हुन्छौँ नि, त्यो बन्द गरेर जे हामी गर्न सक्छौँ त्यो कुरालाई चाहिँ पलिस गरेर एकदम स्ट्रङली अगाडि चाहिँ बढ्नुपर्छ। हामी सक्छौँ, हामी फ्यामिली पनि गर्न सक्छौँ, विवाह गरेर बच्चा जन्माएर ससुराली अनि के अरे माइती घर, समाज घर, राजनीतिक जब सबै कुरा ह्यान्डल गर्न सक्ने भनेकै महिला हो कि पुरुषले त्यति साह्रो गर्नु सक्दैन। They have their own border, तर हाम्रो छुट्टै किसिमको हुन्छ होइन। त्यो भएको हुनाले तपाईँहरू यतिजना महिलाहरू हुनुहुन्छ। स्टार्टिङमा फिल्म मेकिङ पढ्न जाँदाखेरि जुम्लामा जुम्लाको चेली बिगार्ने केटी बन्न थाली अब यो भनेर भने मान्छे पनि मै हो, किन म फिल्म मेकिङ पढ्न जाँदै थिएँ, नाच्ने गाउने के यो फिल्मको यत्रो यत्रो लुगा लगाएर आउँछ समाज बिगारे भने म एकजना सिम्पल मान्छेले पनि त्यत्रो समाजमा इम्प्याक्ट पार्न सक्ने रहेछु भनेर बबाल लागेको थियो मलाई त्यतिखेर है। वाउ जस्तो लागेको थियो, सिरियसली भनेको। म एकजनाले सिङ्गो समाजमा इम्प्याक्ट पार्ने रहेछ भने त झन् म फिल्म मेकिङ पढ्छु, किन नपढ्नु, यो मेरो सपना हो। मैले यो छुट्टी फाइट गरेर फिल्म मेकिङ पढ्नलाई मुम्बई गएँ भने अलि केही समयमा दुई चारजना अरू केटीले फाइट गर्न सक्छ है, बिन्ता दिदीले फाइट गरेर मुम्बई पढ्न गएको थियो भने why not अस भनेर गर्न सक्छ भने अहिले जुम्लाबाट धेरैजना कलाकारहरू आइराख्नु भएको छ कि अगाडि। सो मेरो लागि चाहिँ एकदम प्राउडको कुरा हो। सँगै त्यसपछि राजनीतिको कुरामा पनि त्यस्तै भयो, झल्ला पागल भन्यो, तर अहिले आएर सबैजनाले प्राउडीको प्राउड घमण्ड गरेर होइन, तर जेसुकै भन्नुहोस् न, त्यही चुनावकै भोट काउन्टिङको अगाडिसम्म झल्ला भन्ने मान्छेले अहिले गएर नमस्ते त एटलिस्ट गर्छ नि। म त्यही विनिता, तपाईँहरू सबैमाथि त्यो छ है, महिलाहरूले गर्न सक्छ, तर यति मात्रै के हो भन्दाखेरि 10 चिज सोच्नु भएन, आमाले के भन्ला, बुवाले के भन्ला, भोलि बिहान बिहा गरिसकेपछि मेरो राजनीति के हुने हो, त्यो पछि के हुने हो चाहिँ सोच्नु भएन। नेपाली कङ्ग्रेसको एकजना माननीय हुनुहुन्छ, उहाँको नाम एक्ज्याक्टली आएन, उहाँले भर्खरै बच्चा जन्माउनु भएको छ, बच्चालाई बोकेर ल्याएर आएर सदनमा गाडीमा दुध खुवाउनुहुन्छ, बच्चा राख्नुहुन्छ, सदन जानुहुन्छ, अनि फेरि आएर दुध खुवाउनुहुन्छ। त्यसको मतलब उहाँले गर्न नसके होइन त? अमेजिङ काम गरेर उहाँले बच्चा फ्यामिली सदन चलाइराख्नु भएको छ भने अनि तपाईँहरू हामीहरू चाहिँ के कम्ती छौँ र? कर्णालीको मान्छे महिलाहरू त झन् सबैभन्दा स्ट्रङ हो, कोही त हुँदैन विन्टर हिउँदोमा को पुरुषहरू हुन्छ त, कोही त हुँदैन, सबै इन्डियाका हुन्छ। हिउँदभरि चलाउने भनेको महिलाले होइन, आफ्नो घर बिना श्रीमान चलाउन सक्ने मान्छेले समाज र देश चलाउन सक्दैन भन्ने कुरामा त म मान्दै मान्दैन। त्यही भएर महिलाहरू त झन् अगाडि आउनुपर्छ, गर्नु।